मेरो नाम राजेश छेत्री, घर गणेशथान मन्दिर।
हो। अनि यसो तपाईँले फोहोरहरू टिप्दै हिँड्नु हुँदो रहेछ, यो चाहिँ कहाँ लगेर बेच्ने हो?
यो लहरो बेच्ने हो, कमल लहरो बेच्ने हो, साउला दिने हो, बस्ने खाने सुत्ने त्यहीँ आनन्द छ। 10 रुपियाँ किलो लिन्छ,
फोहोरहरू 10 रुपियाँ किलो।
10 रुपियाँ किलो लिन्छन्। लहरो बेच्ने हो। फोहोरहरू होइन, फोहोरहरू भिन्दै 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 ट्र्याक्टर छ, ट्र्याक्टर लान्छ। यो चाहिँ हाम्रो भिन्दै छुट्टै हुन्छ, आफ्नो आफ्नो हुन्छ।
अनि
यसरी टिप्दै हिँड्दै गर्ने हो, लहरो बेचेर खाने हो। कहिले हुन्छ कहिले हुन्न, कहिले साउछ उल्टै मागेर खानुपर्छ।
ए भनेपछि दिनमा कति घन्टा हिँड्नुहुन्छ त्यसरी?
यस्तो हो। दिनमा कति घन्टा, बिहान 5 बजीदेखि निक्लेर बेलुका 6 बजीसम्म लगाएर तौलेर बेच्ने हो हामीले। कति हुन्छ भनेको भन्न सकिन्न, यसमा ग्यारेन्टी छैन।
लगभग दैनिक रूपमा कति कमाउनुहुन्छ त?
दैनिक रूपमा म धेरै भन्न सक्दिनँ, 1000-1200 चाहिँ कहीँ जान्न।
ए 1000-1200 खाएर बाँच्छ त्यति।
हजुर, दुईजना छौँ, दुईजनामा 1000-1200 कहीँ जान्न।
भनेपछि एकजनाको भागमा 1000-1200 पुग्छ खाएर बाँचेर।
हजुर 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 हुन्छ।
भनेपछि कमाइ राम्रो हुँदो रहेछ त। तपाईँलाई थाहा छ त्यो भनेको महिनाको 30-35 हजार हो भनेर?
हजुर।
30-35 हजार राम्रो कर्मचारी राम्रो ब्याङ्कमा जागिर खाने पनि कमाउँदैन।
कुनैले पनि खाएको छैन होला सायद।
अनि त्यो पैसा
आर्मीले पनि खान सकेको छैन, पुलिसले पनि खान सकेको छैन। आर्मी पुलिसको जागिर कति छ अहिले, कति खाएको छ उनीहरूले, त्यो भनिदिनुहोस्।
त्यो 30, 20-25 हजार त्यस्तै।
20-25 हजार हो।
यसले हामी देख्न सक्छौँ कि श्रमको सम्मान गर्नुपर्छ भन्ने कुरा बुझ्न सक्छौँ हामीले।
सकिन्छ, सबलाई देखाउन सकिन्छ। हिजो पनि रेलीमा गएर आएको छु, रेलीमा हिँडेको छु। रेली के हो यो हेर्नु, हिजो हाम्रो रेली थियो, यसोमा हिँडिरहेको छु, क्याप टोपी लाएर हिँडिरहेको छु। अहिले पनि देखाउनु भने हाम्रो सालले पनि हेर्न सक्छ, हजुरले देखाइदिनु भयो भने, बुझ्नुभयो नि?
हामीले श्रमको सम्मान गर्न सिक्नुपर्छ।
हजुर हो, सङ्घ समितिमा हिँड्नु पर्यो, सङ्घको हामी।
यस्तो फोहोरहरू टिपेर सरसफाइ गरेर बेच्दा पनि हामीले मासिक रूपमा यति धेरै आम्दानी गर्न सकिन्छ भन्ने बुझिन्छ।
ल
तर हामीले कबाडी टिप्ने, फोहोर टिप्ने भन्ने कुरा गरेको हुन्छौँ, तर हामीले काम लाज नलागिने काम गऱ्यो भने मासिक रूपमा 30-35 हजार यस्तो कामबाट पनि कमाउन सकिन्छ।
सही हो। टिप्न टिप्ने त दायाँ बायाँ जाँदैन।
देशमा गर्न सक्यो भने हरेक कुरामा पैसा छ, त्यो हामीले सिक्न सक्नु पऱ्यो र बुझ्न सक्नु पऱ्यो।
हो,
कामको सम्मान गर्न सक्नु पऱ्यो र हरेक कुरामा हामीले कमाइ आम्दानी गर्न सकिन्छ। वैदेशिक रोजगारमा गएर नि मानिसले साउदी कतारमा त्यति नै कमाउने हो, तर यहाँ यस्तोबाट पनि कमाइ हुन्छ भनेपछि अन्य विभिन्न क्षेत्रहरूमा कति कमाइ हुन्छ होला हामीले बुझ्न सक्छौँ। ल हस् दाइ, धन्यवाद।
धन्यवाद।